साथीहरू नमस्कार, बाबुराम सोती च्यानलमा हजुरहरूलाई स्वागत छ। साथीहरू, आज हामी कुपण्डोल नजिकैको बागमती कोरिडोर सडकमा छौँ र यसको प्रगति हेर्न आएका छौँ। हामी आज कुपण्डोलबाट टेकु सानेपा हुँदै बल्खुसम्म हाम्रो यात्रा गर्नेछौँ र बागमतीमा भएका र भइरहेका विकासलाई निहाल्दै अगाडि बढ्नेछौँ। बागमती नदीलाई सफा गरी किनारमा हरियाली प्रवर्धन गर्ने हेतुले, छेउछाउमा भएका पुराना मठ मन्दिर धार्मिक स्थलहरूको प्रवर्धन गर्ने हेतुले र बागमतीको तिरैतिर दुवैतर्फबाट बाटो लगी काठमाडौँका मुख्य सडकमा हुने ट्राफिक जाम घटाउने हेतुले यो कार्यको थालनी नेपाल सरकारले गरेको हो। एसियन डेभलपमेन्ट ब्याङ्क अर्थात् एडिबीको सहयोगमा यो काम हुँदैछ। तर कतिपय ठाउँमा जस्तै जोरपाटी क्षेत्रमा जग्गा विवादका कारण बागमती ब्युटिफिकेसन अन्यलमा छ। काम गर्नका लागि ल्याइएको सामान अलपत्रमा परेका छन् त्यस ठाउँमा। यस कुपण्डोल टेकु खण्डमा यसरी साइडवाकमा फुटपाथको काम भइरहेको छ। यो काम पश्चात बाटो पिच गरिनेछ र खोला किनारको ब्युटिफिकेसन चाहिँ त्यसपछि बल्ल सुरुवात गरिनेछ। काम राम्रो भएको क्षेत्रमा बागमती नदी जस्तै तिनकुने, शङ्खमूल, ज्वागलमा धेरै राम्रा पार्कहरू बनाइसकिएका छन् र त्यस क्षेत्र धेरै राम्रो भइसकेको छ। यसरी नै काममा बाधा परेन भने छिटोभन्दा छिटो काम सम्पन्न हुने थियो। र यता सानेपा कुलेश्वर जोड्ने यो बागमतीको पुल पनि धमाधम बन्दैछ। यसले विष्णुमती कोरिडोरलाई यसरी बागमती कोरिडोरमा जोड्न मद्दत पुर्याउँदछ। उता विष्णुमती कोरिडोर पनि बन्दैछ तर सुस्त गतिमा। नदी किनारको जमिन सुकुम्बासीले प्रयोग गरी घर समेत बनाइदिँदा ब्युटिफिकेसनको काम झन ओझेलमा परेको छ। यसरी जहाँ जता प्रोजेक्टहरू हेर्दा निर्माण कार्यमा जहाँ पनि ढिलाइ नै भएको देखिन्छ नेपालमा। मेरो विचारमा कुनै पनि प्रोजेक्टमा हात हाल्नुभन्दा अगाडि अर्थात् सुरुवात गर्नुभन्दा अगाडि नै यो ल्यान्ड एक्विजिसन जस्ता कामहरू चाहिँ सम्पन्न गरिसक्नु पर्दछ र यो सिद्धिए पश्चात मात्रै ठेकेदारहरू चयन गर्नुपर्दछ र काम अगाडि बढाउनु पर्दछ। यसो गर्दा ठेकेदारले पनि मनोमानी गर्न पाउँदैन, जनताहरूले पनि दुःख दिने कुनै बाटाहरू हुँदैनन् र विकासको काम बिना बाधाको हुन्छ र भनेकै समयमा काम सम्पन्न हुन्छ भन्दै आजका लागि हामी बाबुराम ज्योतिष च्यानलबाट बिदा लिन चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।